चीनमा नेपाली विद्यार्थीहरूको शैक्षिक आकर्षण। चीनमा विश्वभरिका विद्यार्थीहरूको शैक्षिक आकर्षण। चीन बन्दैछ शिक्षार्थीहरूको गन्तव्य थलो। चीन सरकारले सन् 2023-24 का लागि शैक्षिक छात्रवृत्तिको आह्वान गरिसकेको छ। पछिल्लो समय चीनमा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूको चाप निकै वृद्धि भएको देखिन्छ। कोभिड महामारी हुनुभन्दा अगाडिसम्म चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने नेपाली विद्यार्थीको संख्या 7000 थियो। सशुल्क रूपमा अध्ययन गर्ने नेपाली विद्यार्थीको संख्या त्यति उल्लेख्य नभए पनि केही मात्रामा छ। पछिल्लो समय विज्ञान तथा प्रविधिका क्षेत्रमा अध्ययन गर्न चाहनेहरूका लागि चीन आकर्षक गन्तव्य बन्ने गरेको छ। नेपालबाट मात्र होइन, विश्वबाट नै चीनमा विज्ञान तथा प्रविधिमा अध्ययनका लागि विद्यार्थीहरू ओहिरिने गरेका छन्। यसो हुनुको खास कारण चीन सरकारले विज्ञान तथा प्रविधिमा गरेको बृहत लगानी मुख्य हो। यसैगरी चिनिया वैज्ञानिकहरूले खोज तथा अनुसन्धानमा उल्लेख्य उपलब्धि प्राप्त गर्न थालेपछि धेरैको नजर चीनमाथि पर्न थालेको हो। चीनमा दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र अफ्रिकी मुलुकबाट वर्षेनी हजारौं विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। त्यसैगरी अमेरिका, युरोपेली मुलुक र अस्ट्रेलियाबाट पनि थुप्रै विद्यार्थीहरू चीनमा अध्ययन गर्न आउँछन्। चीनमा छात्रवृत्ति पाएर अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूमा नेपाली विद्यार्थीको संख्याले 9औं स्थान ओगटेको छ। थोरै जनसङ्ख्या भएको र आकारमा सानो भए पनि नेपाललाई छात्रवृत्ति प्रदान गर्नका लागि चीनले प्राथमिकतामा राखेको एउटा विवरणले स्पष्ट पार्दछ। चाइना डेलीमा केही समय अगाडि प्रकाशित एउटा समाचार अनुसार चीनमा अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या 3,97,635 रहेको मध्ये छात्रवृत्तिमा अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या 40,600 जति छ। चीनमा सबैभन्दा धेरै छात्रवृत्ति पाउनेमा पाकिस्तान पहिलो स्थानमा छ भने दोस्रो स्थानमा मंगोलिया र तेस्रो स्थानमा भियतनाम छन्। यसैगरी चौथोदेखि दशौंसम्म क्रमशः रुस, थाइल्यान्ड, दक्षिण कोरिया, अमेरिका, लाओस, नेपाल र कजाकस्तान छन्। छात्रवृत्तिसँगै सशुल्क अध्ययन गर्ने समग्र विदेशी विद्यार्थीको संख्यामा चाहिँ पहिलो दक्षिण कोरिया, दोस्रो अमेरिका र तेस्रो थाइल्यान्ड रहेका छन्। यसैगरी चौथोदेखि दशौंसम्म क्रमशः भारत, रुस, पाकिस्तान, जापान, कजाकस्तान, इन्डोनेसिया र फ्रान्स रहेका छन्। यो तथ्याङ्क केही वर्ष पहिलेको भएकाले हाल यसमा थपघट पनि भएको हुन सक्छ। यो तथ्याङ्कले चीनले ठूलो संख्यामा नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिरहेको देखाउँछ। जनसङ्ख्या धेरै भए पनि चीनमा छात्रवृत्ति पाउनेमा भारत धेरै पछि परेको छ। तर पाकिस्तानसँग सम्बन्ध घनिष्ठ भएकाले चीनले प्रदान गर्ने छात्रवृत्तिमा पाकिस्तान पहिलो स्थानमा रहेको हो। दक्षिण एसियामा पाकिस्तानलाई चीनले फलामे मित्र अर्थात् चिनियामा पाथिएको संज्ञा दिने गरेको छ। यसलाई अंग्रेजीमा भन्नुपर्दा आइरन ब्रदर। पाकिस्तानपछि नेपाललाई चिनियाहरू असल मित्र मान्दछन्। तब न सानो देश र थोरै जनसङ्ख्या भए पनि चीनले उपलब्ध गराएको छात्रवृत्तिमा नेपाल उच्च 10 राष्ट्रभित्र परेको छ। सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीन स्थापना भएपछि पहिलो पटक छात्रवृत्ति पाएर चीनमा आउने नेपाली विद्यार्थी थिए निरञ्जन भट्टराई। भट्टराईले चीनमा पढ्ने छात्रवृत्ति पाएको कथा पनि निकै रोचक छ। निरञ्जन भट्टराईले सन् 1951मा बनारस हिन्दू विश्वविद्यालयमा चिनिया भाषाको अध्ययन गरेका थिए। सन् 1954मा नेपाल फर्किएपछि उनले चीनबाट नेपाल भ्रमणमा जाने प्रतिनिधि मण्डलका लागि दोभाषेको काम गर्न थाले। पछि सन् 1958मा चीनले नेपालीलाई छात्रवृत्ति दिने भएपछि निरञ्जन भट्टराई चीनमा पढ्न आए। पढ्न आउँदा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चाउ एनलाईलाई लेखेको पत्र लिएर आएका थिए निरञ्जनले। भनिन्छ उक्त पत्रमा आचार्यले चाउलाई भट्टराईको स्थानीय अभिभावक बनिदिन अनुरोध गरेका थिए। यही पत्रका कारण निरञ्जन भट्टराईको चाउ एनलाईसँग घनिष्ठ सम्बन्ध रहन गयो। निरञ्जन भट्टराई चीनमा अध्ययन गर्न आएकै समयमा वासुदेव तुफान पनि चीनमा अध्ययन गर्न आएका थिए। खासमा उनी उपचार गर्न चीन आएका थिए र उपचारपछि चीनमै छात्रवृत्तिमा अध्ययन गर्न थालेका थिए। चीनमा अध्ययन गरेर निरञ्जन भट्टराई सन् 1960मा नेपाल फर्किएर परराष्ट्र मन्त्रालयमा काम गर्न थाले। सन् 1966मा उनी प्रथम सचिवका रूपमा बेजिङ स्थित नेपाली दूतावासमा काम गर्न आए। त्यही समयमा नेपालका तत्कालीन युवराज वीरेन्द्रको बिहे हुने भयो। सोही समयमा चिनिया प्रधानमन्त्री चाउ एनलाई रात्रिभोजका लागि नेपाली दूतावास गएका थिए। सन् 1976मा भट्टराई बेजिङ स्थित नेपाली दूतावासमा मिनिस्टर भएर काम गर्न आए। पछि उनी पाकिस्तानका लागि राजदूत भएका थिए। नेपाली विद्यार्थीले चीनमा छात्रवृत्तिमा पढ्न थालेको इतिहास भट्टराईबाट सुरु भएकाले यो प्रसङ्ग उल्लेख छ।
निरञ्जनका छोरा अनुप रञ्जन भट्टराईले पनि चीनबाटै इन्जिनियरिङ गरेका हुन्। उनी नेपाल टेलिकमको प्रबन्ध निर्देशक पनि भएका थिए। सन् 1982मा चीनमा अध्ययन गरेर फर्किएका विद्यार्थीहरूले अरनिको समाज नामक एउटा संस्था बनाए। अहिले पनि यो संस्था नेपालमा सक्रिय छ। अनुप रञ्जन भट्टराई अरनिको समाजका अध्यक्ष भएकै समयमा समाजले सन् 2002मा बेइजिङ स्थित श्वेत चैत्यमा अरनिको शालिग स्थापना गरेको हो। कुनै समय नेपाल टेलिकम र विद्युत प्राधिकरणमा उपल्लो दर्जामा पुग्ने व्यक्तिहरू चीनमा अध्ययन गरेका विद्यार्थी थिए। अहिले नेपालका कुनै पनि अस्पताल छैनन् जहाँ चीनमा अध्ययन गरेका चिकित्सक नहुन्। विशेष गरी प्राविधिक विषयमा चीनमा अध्ययन गरेका नेपालीहरूले नेपाललाई ठूलो गुण लगाएका छन्। चीनमा विश्वभरिका विद्यार्थी पढ्न आउँछन्। सन् 1996मा चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या 4307 थियो भने सन् 2015मा 40,600 पुगेको थियो। पछिल्लो समय चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या वार्षिक 13%ले बढिरहेको चाइना डेली लेख्दछ। चीनमा सशुल्क अध्ययन गर्ने विदेशी विद्यार्थीहरूमा दक्षिण कोरियाबाट 62,442 छन् भने अमेरिकाबाट 23,292 विद्यार्थी चीनमा हाल अध्ययनरत छन्। त्यसैगरी जापानबाट 17,961, थाइल्यान्डबाट 14,145 र भियतनामबाट 13,549 जना विद्यार्थी सशुल्क रूपमा चीनमा अध्ययनरत छन्। यसैगरी रुसबाट 13,340 र इन्डोनेसियाबाट 10,957 जना विद्यार्थी चीनमा हाल अध्ययनरत छन्। चिनिया विश्वविद्यालयमा अध्ययन गर्ने चाहना विश्वभरिका विद्यार्थीको भए पनि हरेक वर्ष हजारौंदेखि लाखौं चिनिया विद्यार्थीहरू अन्य देशमा अध्ययनका लागि जाने गरेका छन्। गत सेप्टेम्बर 28 तारिक असोज 12 गते चीनको विश्वव्यापी think tank Bank of China र दक्षिण पश्चिमी वित्त विश्वविद्यालय अन्तर्गत विकास अनुसन्धानालयले संयुक्त सम्पादन गरेको विदेशमा अध्ययनरत चिनिया विद्यार्थी सम्बन्धी प्रतिवेदन 2022 निलो पत्र सार्वजनिक गरिएको थियो। प्रतिवेदनमा विदेशमा अध्ययन गर्ने चिनिया विद्यार्थीहरूको सम्पूर्ण अवस्थाको जानकारी समेटिएको छ। साथै चीनमा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीलाई अझै धेरै संख्यामा स्वागत गर्ने चीनले उद्घोष गरेको छ। प्रतिवेदनमा औल्याइए अनुसार बितेका केही वर्षदेखि विदेशमा पढ्ने चिनिया विद्यार्थीहरूको अध्ययन सकिएपछि चीन फर्किने प्रवृत्तिमा वृद्धि भएको छ। चीनमा फर्केर काम गर्ने उत्साह बढ्दै आएको भन्दै ती विद्यार्थीहरू चीन फर्किन थालेका हुन्। सन् 2019मा मात्र विदेशबाट फर्किएका चिनिया विद्यार्थीको संख्या 5,80,000 पुगेको थियो। यो अङ्क निरन्तर बढेको छ। सन् 2019को अन्त्यसम्म कुल 42,30,000 चिनिया विद्यार्थीहरू विदेशमा अध्ययन सकेर चीन फर्किएका थिए। उनीहरू चीनको महत्त्वपूर्ण श्रम शक्ति बनेका छन्। विदेशबाट फर्केका चिनिया विद्यार्थीहरूको रोजगारी र स्वरोजगारी सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार सन् 2020मा विदेशबाट फर्केका चिनिया विद्यार्थीहरूले चिनिया व्यवसायलाई व्यक्तिगत विवरण पठाउने संख्या सन् 2019को तुलनामा 67.3%ले बढेको छ। पछिल्लो समय चीनले अङ्गीकार गरेको नीतिका कारण विदेशी विद्यार्थीहरू चीनमा अध्ययन गर्न आउने गरेका छन्। नेपालबाट भने विशेष गरी छात्रवृत्तिमा पढ्न आउने विद्यार्थीहरूमा कृषि तथा पशु विज्ञान, biomedical, biomedical engineering, aviation and aeronautical engineering, bio engineering and biotechnology, chemical engineering, mining, oil and gas, petroleum engineering, geomatics engineering, aerospace engineering, electrical engineering, rock and tunnel engineering, computer engineering, agriculture engineering, agriculture biotechnology लगायतका विषयहरू रहेका छन्।